आज वैशाख 23 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा फेरि सामान्य गिरावट आएको छ। करिब 1.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2711 बिन्दु आसपासमा आइपुगेको छ। 3 अर्ब 19 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर क्यान्डलको साइज चाहिँ एकदम सानो छ। आजको मार्केटमा भोलाटालिटी चाहिँ एकदम कम नै रहेको छ। मार्केट बढीमा 2725 र घटीमा 2705 भनेपछि जम्मा 20 पोइन्टको मात्र भोलाटालिटी रहेको देखिन्छ। क्यान्डलको साइज पनि एकदम सानो रहेको हजुरहरू देख्न सक्नुहुन्छ। कारोबार रकम पनि पछिल्लो केही समय यता घट्दै नै गएको छ। आज त झन् 3 अर्ब 20 करोड हाराहारीको मात्र कारोबार भएको छ। सो 20 दिनको एभरेज कारोबार धेरै कम आउनु र केही दिन यताको चाहिँ कारोबारको रेन्ज थोरै थोरै घट्दो क्रममा रहनु घट्दो बजारमा सामान्य रूपमा नै हामी लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो, केही ग्याप अप ओपन भएको मार्केट थोरै तल आएर चाहिँ माथितिर जाने प्रयास गरेको थियो, तर जुन माथि गयो सुरुमा नै त्यो नै डे हाई भएको देखिन्छ। त्यसपछि बजार घट्दै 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 सुरुमा जुन लो क्रिएट गरेको थियो त्योभन्दा थोरै केही तल चाहिँ गएको देखिन्छ। एउटा डे लो क्रिएट गरेर अन्तिममा थोरै पनि चाहिँ सुधार भएको देखिन्छ। ओभरअलमा थोरै केही माथि गयो, फेरि केही तल आयो, जस्तो बजार चाहिँ खासै त्यति धेरै भोलाटाइल नभएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ। मार्केट चाहिँ पहिल्यैदेखि सेयर गर्दा कुरा, मार्केट लोवर टाइम फ्रेममा 5 मिनटमा 15 मिनटमा मार्केट चाहिँ बेरिस सिस्टम चल्दैछ। सो ओभरअल मार्केट चाहिँ माथिबाट तल घट्दो क्रममा रहेको छ। मार्केट चाहिँ अन्डर करेक्सन एउटा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ लोवर टाइम फ्रेममा चाहिँ तल घट्दो क्रममा रहेको क्लियरली नै देखिन्छ। र अहिलेको अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा साइडवेज देखिन्छ। हजुरले हेर्नुहुन्छ भने माथिबाट यसरी एक लेभलमा घटिसकेपछि थोरै बजार चाहिँ माथितिर गयो, त्यसपछि मार्केट चाहिँ एउटा रेन्जिङ गर्दैछ, तल माथि तल माथि गरिरहेको छ। मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले तलतिर आउन सक्ने चान्सेस फेरि पनि हामीले नकार्न मिल्दैन। तर जबसम्म मार्केट 2684 भन्दा माथि रहन्छ तबसम्म मार्केटलाई चाहिँ अझै पनि केही माथितिर केही जाला कि भन्ने हिसाबले यो जुन मार्केट माथिबाट घटेको छ यसको रिकभर अझै पनि गर्ला कि भनेर हेर्न मिल्ने ठाउँ चाहिँ छ। तर यदि माथि गइहाल्छ भने पनि तलतिर आउने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन, किनभने मार्केट स्ट्रक्चर बेरिस छ। सो मार्केटको प्राइमरी एनालाइसिस चाहिँ अहिले साइडवेज छ र तलतिर आउन सक्छ भन्ने हिसाबले बायस हुन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केटको अहिले इन्टरनल स्ट्रक्चर चाहिँ बेरिस छ। सधैँ नै सेयर गरेको कुरा, एउटा लो अन्त अर्को लो तल, लो अर्को लो तल, अर्को लो तल, सो लोवर लो र लोवर हाईको सिरिज चाहिँ रहेको छ। सो क्लियरली मार्केट चाहिँ घट्दो क्रममा रहेको हजुरले चार्ट हेरेरै क्लियरली हजुरले हेर्न सक्नुहुन्छ कि मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ भनेर। सो अहिले बजार चाहिँ माथिबाट तेज घटिसकेपछि एक लेभलमा चाहिँ थोरै केही माथितिर पुलब्याक जान खोजेको अवस्थामा देखिन्छ, तर मार्केट केही पुलब्याक माथितिर जान्छ भने पनि फेरि अल्टिमेटली तलतिर आउन सक्ने चान्सेस चाहिँ नकार्न मिल्दैन, किनभने मार्केटको अहिले डाउन साइडको ट्रेन्ड छ, स्ट्रक्चर बेरिस छ, त्यसैले तलतिर आउने एनालाइसिस चाहिँ प्राइमेरी रूपमा हामीले हेर्न सक्छौँ। सो अहिले बजार साइडवेज छ, तर केही माथि पनि जान सक्ने चान्सेस चाहिँ देखिन्छ, तर केही माथि गए पनि फेरि तलतिर आउने कुरालाई चाहिँ नकार्न मिल्दैन। यदि मार्केटले 2745लाई ब्रेक गरेर बिस्तारै माथितिर लाग्छ भने, 2745लाई ब्रेक गर्दै केही माथितिर लाग्छ भने चाहिँ त्यसपछि चाहिँ तल आउने क्रममा मार्केट चाहिँ अलिकति केही स्टेबल हुन्छ कि र केही करेक्सन पश्चात फेरि माथितिरकै बाटो तयार गर्छ कि भन्ने हिसाबले हेर्नु। 2745 ब्रेक गरिसकेपछि चाहिँ पहिलो इन्डिकेसन अब न माथि पनि जाने हो कि भनेर हेर्न मिल्यो। 2745 भन्दा तल रहँदासम्म चाहिँ हामीले यसरी हेर्न मिल्दैन, यसरी तलतिर जान्छ कि भन्ने हिसाबले चाहिँ प्रायोरिटी चाहिँ यतातिर दिनुपर्ने हुन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छ भने कृपया टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियो डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ।
अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको ओभरअल मुभ सधैँ नै सेयर गरिरहेको कुरा हो। रेगुलर अडियन्सलाई बोरिङ पनि हुनसक्छ, तर यो चाहिँ एनालाइसिस गर्दा राख्नै पर्ने हुन्छ। ओके, ओभरअल अगाडिको हाइको दसमा हायर हाई बनाएको छ, जसले गर्दा मार्केट चाहिँ तल आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक नगर्न सक्छ। भन्नुको अर्थ 2608 इन्टरनली जता पनि मुभ हुन पायो, तर यो बजार तल आउने क्रममा 2608लाई ब्रेक नगरेसम्म चाहिँ बजार फेरि पनि यसरी माथितिर जान्छ भन्ने हिसाबले एनालाइसिस चाहिँ हामीले राख्नुपर्ने हुन्छ। मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिदेखिकै मार्केटको आवरली टाइम फ्रेमको स्ट्रक्चर एउटा लो क्रिएट गरिसकेपछिको मार्केट स्ट्रक्चर चाहिँ हायर हाई र हायर लोको सिरिज बनाउँदै माथितिर गइरहेको हुनाले अहिले पनि बजारले जबसम्म यो 2608लाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामी मार्केट बुलिस छ र फेरि माथितिर जान्छ भन्ने हिसाबले एनालाइसिस राख्न सक्छौँ। र अहिलेको बजारको इन्टरनल ओभरअल चाहिँ यसरी हुनसक्छ। र यो बिचमा इन्टरनल मुभ चाहिँ कस्तो हुनसक्छ भने माथि एउटा तेज घट्यो, तेज घटिसकेपछि मार्केट यसको रिब्यालेन्सको लागि माथि गयो र अहिले फेरि अगाडिको जुन इम्पल्सिभ डाउन मुभ छ यसको इफेक्टले गर्दा बजार चाहिँ तल आइरहेको छ। सो यसको इफेक्ट कन्टिन्यू हुनसक्छ। अहिले मार्केट चाहिँ अगाडि जहाँबाट एउटा चाहिँ रिभर्स भएको थियो त्यही लेभलमा आइपुगेको छ। सो यो लेभलबाट चाहिँ बजारले केही माथितिर जाने प्रयास चाहिँ गरिरहेको छ। कम्पेरिटिभली मार्केट एक लेभलमा घटिसकेपछि अहिले मार्केट चाहिँ केही साइडवेज बस्न खोजिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ, किनभने मार्केट चाहिँ यहाँ एउटा राम्रो डिमान्ड छ, त्यसैले यो डिमान्ड लेभलबाट चाहिँ मार्केट केही माथितिर मुभ चाहिँ जानुपर्ने हुन्छ। मार्केटले केही माइनर स्विङ चाहिँ, ठुलो स्विङ होइन कि एउटा माइनर स्विङ चाहिँ दिन सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने मैले हजुरहरूलाई रेगुलर भिडियोमा सेयर गर्दैछु। तर केही माइनर स्विङ पश्चात फेरि अल्टिमेटली बजार चाहिँ केही तल आउन सक्छ र तल आइसकेपछि अनि बल्ल बजारले चाहिँ एउटा राम्रो र्याली चाहिँ एउटा मुभ चाहिँ यहाँबाट दिन्छ कि भन्ने सक्छ। तत्काल यहीँबाट गएर माथिको हाइलाई तोड्छ कि तोड्दैन त्यो हामी पछि छलफल गर्नेछौँ, किनभने मार्केट साइडवेज बस्न सक्ने सम्भावना धेरै छ, जसले गर्दा केही माथि गए पनि अल्टिमेटली फेरि तल आउने, केही समय खेलेर मात्र यसरी माथितिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। त्यसैले यो पछि कता जान्छ भन्ने कुरो पछि छलफल गर्नु। अहिले तत्काललाई चाहिँ मार्केट एक लेभलको डिमान्ड जोनमा आइपुगेको हुनाले यहाँबाट केही रियाक्सन मात्र जाने र बजार अल्टिमेटली केही तल आएर तल्लो लेभलबाट चाहिँ अनि एउटा राम्रो स्विङ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसैले मार्केटको यदि यो लेभल ब्रेक हुन्छ भने अर्को लेभल नजिकै रहेको हुनाले सँगसँगै छ, त्यसैले जबसम्म मार्केटले यो लेभल ब्रेक गर्दैन भनेर हामीले एजम्सन गर्छौँ तबसम्म चाहिँ यो तल्लो रेन्ज भनेको चाहिँ एउटा मार्केटको लागि चाहिँ एउटा बाइङ रेन्ज हुनसक्छ। स्टक्सहरू सेलेक्सन गर्दै स्टकहरू वाच गरेर चाहिँ फिल्टर गरेर हामी प्रिपेयर हुँदै गऱ्यौँ भने मार्केटले तल आउँदाखेरि यदि हामीले बाई गर्छौँ भने पक्कै पनि त्यहाँबाट चाहिँ केही मुभ चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ कि भन्ने हिसाबले मार्केटलाई चाहिँ लिन सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो चाहिँ एउटा बुलिस टाइपको क्यान्डल बनेको थियो। मैले हजुरलाई के सेयर गरेको थिएँ भने घटिरहेको बजार केही चाहिँ घट्ने क्रममा ब्रेक लागेको र पोसिबल केही माइनर भन्ने पनि पुल ब्याक चाहिँ जाने खालको क्यान्डल बनेको छ भन्ने कुरा सेयर गरेँ। तर हिजोको क्यान्डलको खासै इफेक्टै देखिएन, खासै भ्यालिडै हुन सकेन, किनभने बजार चाहिँ खासै माथितिर जान सकेन। र हिजोको आजको क्यान्डल चाहिँ एउटा सानो बेरिस क्यान्डल बनेको छ, हिजोको क्यान्डलभित्र नै बनेको छ, इनसाइड बार क्यान्डल हो। र ओभरअल यो क्यान्डल स्टिक कम्बिनेसन हेर्ने कि बजार के माथितिर जान सक्ने चान्सेस चाहिँ अझै पनि रहन्छ, तर केही माथि गए पनि अल्टिमेटली बजारको रिभर्सलको इन्डिकेसन छैन, जसले गर्दा फेरि पनि तल आउन सक्ने चान्सेस चाहिँ नकार्न मिल्दैन। र केही तल आइसकेपछि अनि बल्ल बजारले चाहिँ केही राम्रो मुभ दिन्छ कि भन्ने हिसाबले विशेष गरी 2625देखि 2665को लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो बाउन्स चाहिँ माथितिर एउटा राम्रो रिकभर चाहिँ गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो ओभरअलमा आजको क्यान्डलले चाहिँ खासै त्यति राम्रो देखिन्छ। आजको मार्केटमा भोलाटालिटी पनि लुज भएको छ, कारबाट रकम पनि घटेको छ र हामीले हेर्छौँ भने मार्केट चाहिँ माथिबाट तल स्टिल घट्दो क्रममा रहेको देखिन्छ। सो अब डेली टाइम फ्रेमबाट पनि मार्केट चाहिँ माथिबाट घटेर आउँदाखेरि जुन हिसाबले घटेर आयो एउटा पुल ब्याक दियो र फेरि तल जहाँबाट पहिला मुभ भएको थियो त्यही लेभल आसपासमा त्यसको नजिकै छ, यदि तल आयो भने थोरै नजिक फेरि अर्को डिमान्ड रहेको छ, जसले गर्दा यो लेभलबाट चाहिँ फेरि पनि जहाँबाट पहिला एकचोटि मुभ भएको छ त्यो लेभलबाट फेरि पनि एउटा चाहिँ माथितिर यदि मार्केट तलै खस्न पऱ्यो भने एउटा माथितिर मुभ चाहिँ पक्कै पनि जेनेरेट गर्ने र बजार यहीँ साइडवेज खेल्ने अथवा तलै जानु पऱ्यो भने एउटा मुभ दिएर मात्र यसरी फर्दर तल ड्रप हुने सम्भावना चाहिँ रहन सक्छ। यदि तलै आउने स्थिति बन्छ भने पनि मार्केटले चाहिँ यो अगाडिको जुन एउटा स्ट्रङ चाहिँ डिमान्ड जोन रहेको छ 2500को राउन्ड फिगरको यो लेभललाई चाहिँ ब्रेक नगर्ने, तेजमा तेज घटे पनि यो लेभलसम्म आउने र यहाँबाट चाहिँ एउटा मार्केटले राम्रो एउटा चाहिँ राइज गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ यदि यो लेभल ब्रेक भएर तल झर्छ भने। यसको ब्रेक हुने चान्स पनि एकदम कम रहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।